दर्शकवृन्द, फेरि पनि धेरै धेरै स्वागत छ। कलरफुल नेपाल सँगै चुलबुले मिडिया टिम विजय साईको नियमित फलोअप भिडियो गराइरहेको छ। हामी विजय साईले 1 देखि 5 सम्म पढ्नु भएको स्कुल, उहाँले विभिन्न सञ्चार माध्यमहरूमा म एक पिस स्कुल पढेको हो, एक पिसलाई पनि विशेष टार्गेट गर्दै सिकाउनेछु भन्नुभएको थियो र हामी उक्त स्कुलमा आइपुगेका छौँ। हामीसँग विजय साई पनि हुनुहुन्छ र विजय साईसँगै यहाँका सर जो हुनुहुन्छ, यहाँका फाउन्डर प्रिन्सिपल, उहाँसँग पनि विशेष कुरा बुझ्नेछौँ। विजय साई कस्तो आचरणको हुनुहुन्थ्यो, 1 देखि 5 पढ्दै गर्दा कस्तो व्यक्तित्व हुनुहुन्थ्यो, त्यो बुझ्ने पनि प्रयास गरिरहेका छौँ। कलरफुल नेपालसँगै चुलबुले मिडिया हेर्दै हुनुहुन्छ, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। आउनुहोस्, सँगै जाउँ। दर्शकवृन्द, फाइनल्ली हामी प्रिन्सिपल सरसँग भेट्दैछौँ र प्रतिक्रिया बुझ्नेछौँ। विजय साई कस्तो आचरणको व्यक्तित्व हुनुहुन्थ्यो, 1 देखि 5 सम्म यहाँ अध्ययन गर्नुभएको विजयले र सानोमा कम ट्यालेन्ट हुनुहुन्थ्यो, 81 ट्यालेन्ट हुनुभएको भन्ने पनि सञ्चार माध्यमहरूमा सुन्दै आउनु भएको छ र एक पिसमा पढेको है, म एक पिसलाई पनि बनाउँछु भन्ने उहाँको एक प्रकारको ध्येय छ। त्यो ध्येयलाई पनि उच्च कदर गर्न चाहन्छु र प्रिन्सिपल सर मसँग हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक।
आज विजयसँग यसरी बसेर अन्तर्वार्ता दिइरहन पाउँदा कस्तो महसुस गर्नुभएको छ?
अब अत्यधिक खुसी नै लागिरहेको छ होइन। यसो भन्नु भन्दाखेरि एउटा नेपालकै व्यक्तिले गर्दाखेरि, जस्तो अरुण शर्माले गर्दा हामीलाई कति खुसी लाग्थ्यो भनेपछि एउटा विद्यार्थी जसलाई चाहिँ हामीले आफूले पढाएको एउटै विद्यालयमा रहेर 5-6 वर्ष सँगै रहँदाखेरि त्यही विद्यार्थी अहिले गिनिज बुकमा नाम लेखाउँदाखेरि खुसीको त कुनै सीमै हुँदैन हामीलाई होइन।
सँगै तपाईँको स्कुलको नाम जोडिएको छ त्यहाँ।
हजुर हजुर।
विभिन्न अन्तर्वार्ताहरूमा विजय साईले भन्नुहुन्छ म एक पिसमा पढेको हो, एक पिसलाई पनि मेन फोकस गर्छु भन्नुहुन्छ। त्यो भन्दै गर्दा के भन्न चाहनुहुन्छ विजयलाई?
अब मान्छे आफू राम्रो भयो भने उसले भनौँ न एउटा यो विद्यालयमा पढेर स्कुलको नाम लिनु भनेको ऊ कतिको अनुशासित अथवा कतिको राम्रो विद्यार्थी हो भने त्यहाँ त्यसले पनि प्रुभ गरिरहेको हुन्छ होइन। मान्छेले नाम र फेम, नेम र फेम कमाइसकेपछि धेरै कुरा बिर्सिने गर्छन् भनेपछि विजय भाइले एकदम यो स्कुललाई एकदम ठाउँ ठाउँमा मैले स्कुललाई बनाउनु छ, यो गर्नु छ, त्यो गर्नु छ गरेर जुन भनेका छन्, एकदम अत्यधिक खुसीको कुरो हो कि हाम्रो लागि होइन।
पक्कै पनि। अब विजय साई जो हुनुहुन्छ, Vijay Sai champion book of the world record holder पनि हुनुहुन्छ। तपाईँको स्कुलबाट सानोबाट अध्ययन गर्नुभएको थियो, कतिदेखि कतिसम्म अध्ययन गर्नुभयो?
1 क्लासदेखि 5।
1देखि 5 पढ्दै गर्दा सानो हुनुहुन्थ्यो त्यति बेला त उहाँको आचरणको अलिकति कुरा गरौँ न, कस्तो किसिमको व्यक्तित्व हुनुहुन्थ्यो, कतिको ट्यालेन्ट हुनुहुन्थ्यो सर?
आचरणको कुरा गर्दा एकदम अनुशासित नै हो पहिलेदेखि होइन। अब पढाइको कुरामा गर्दा मिडियम साइज, धेरै हाई हाई भन्ने पनि होइन, खत्तमै भन्ने पनि होइन है।
हजुर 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 हजुर
फेरि मिडियम साइजको होइन। आचरण हेर्दाखेरि एकदम धेरै नबोल्ने होइन, एकदम सिम्पल अनुशासनमा रहने विद्यार्थी हो।
हजुर। पक्कै पनि विजयलाई केही कुरा बोलिदिन अनुरोध गरेँ। सरसँग हुनुहुन्छ, एक पिसमा हुनुहुन्छ, कतिको खुसी महसुस गर्नुभएको छ?
म त धेरै खुसी भएको छु, आफ्नै गुरुसँग भेट्दाखेरि त अब को खुसी हुन्न होला र, होइन र?
पक्कै पनि। अब अपकमिङ प्लानिङ एकेपिसलाई के गर्ने प्लान छ हजुरले?
अब एकेपिसमा म पढेँ बाल्यकालमा, यतैबाट सरहरूको माया प्रेरणाहरू पाएँ, यतैबाट शिक्षाहरू पाएँ मैले, होइन। त्यसैले यो एकेपिसलाई अवश्य भए पनि म शिक्षित बनाएर छाड्नेछु र सँगसँगै 6 नम्बर प्रदेश कर्णाली पनि शिक्षित बनाउनेछु र मेन फोकस भने एकेपिसलाई म फोकसको तरिकाले हेर्नेछु।
पक्कै पनि। हस्, धन्यवाद।
हस्।
हवस्।